राणा वंश नेपालमा कसरी स्थापना भयो? किन राणाहरूको शासनलाई क्रूर शासन भनिन्छ? राणाहरूले आफ्नो वंशको शासन चलाउनको लागि रगतको खोला किन बगाए? को हुन् र कहाँबाट आएका थिए नेपालमा राणाहरू? कसरी राजदरबारभित्र राणाहरूको प्रवेश भयो? किन र के गरेर राणाहरूले नेपालमा 104 वर्षे आफ्नो पारिवारिक शासन चलाए? नमस्कार, तपाईहरूलाई नवज्ञान युट्युब च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि तपाईहरूले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। राणा वंश एक क्षेत्री राजवंश थियो जसले विक्रम सम्वत 1903 सालदेखि 2007 सालसम्म नेपाल राज्यमा अधिनायकवाद लगाएको थियो। फिगरहेडमा राणाहरूलाई प्रधानमन्त्री र अन्य सरकारी पदहरू वंशानुगत बनाउने। राणा वंश ऐतिहासिक रूपमा नेपालमा आफ्नो कडा शासनको लागि परिचित थियो। विक्रम सम्वत 2007 सालको क्रान्तिपछि नेपालमा नयाँ संविधान जारी भएपछि सत्ता राजा त्रिभुवनको हातमा गयो र नेपालमा राजतन्त्र पहिलाको भन्दा अझ बढी बलियो भयो। राणा वंशहरू गोर्खा राज्यको कुलीन कुँवर परिवारबाट आएका हुन्। प्रारम्भिक 19औं शताब्दीदेखि राजनैतिक रूपमा शासन गर्ने थापा वंशका मुक्तियार भीमसेन थापासँगको वैवाहिक वंशावलीको कारण राणाहरूले केन्द्रीय दरबारमा राजनैतिक प्रवेश प्राप्त गरे। राणा र थापा वंशको माध्यमबाट गोरखाको सानो पाण्डे वंशको गुट पनि जोडिएको थियो। राणा वंशावली निर्माण वा उत्पत्ति कसरी भयो त? वंशावली सत्ता राणा चित्तौडगढका राजाको रूपमा सुरु भयो। उनका भतिजा फक्त सिंह राणाका छोरा राम सिंह राणा, जो चित्तौरको घेराबन्दीपछि पहाड गएका थिए, उनलाई एक पहाडी राजाले 10-12 महिनाको लागि काममा राखेका थिए। उनी रामसिंहलाई आफ्नो देशमा नै राख्न चाहन्थे। पहाडी राजाले बगाले छेत्री बिनातीका राजाकी छोरी मागी रामसिंहको विवाह गरिदिए। रामसिंहका छोराहरूको उमेर 10-12 वर्षभन्दा केही माथि मात्र थियो, जसमध्ये एक छोरा सैतानकोटका राजा विरुद्धको युद्धमा आफ्नो बहादुरी प्रदर्शन गरे बापत उनी कुम्बर खड्काको उपाधिबाट चिनिए। रामसिंहलाई अचानक उनका कान्छो भाइले भेटी उनलाई एकपटक चितोर फर्कन अनुरोध गरे र भाइको अनुरोधमा रामसिंह चितोर फर्कँदै थिए कि चितोर पुग्न साथ उनको मृत्यु भयो। रामसिंहको मृत्युपछि पहाडी राजाले रामसिंहका छोरा राउत कुँवरलाई कुलीन बनाए। राउत कुँवरका छोरा अहिरामा कुँवरलाई कास्कीका राजाले निमन्त्रणा गरी धुगे साँधु गाउँको बिर्ता वा जागिर दिएर धनी बनाएका थिए। कास्कीका राजाले राउत कुँवरका लागि अहिरामाकी छोरी, जो एकदमै राम्री थिइन्, उसको हात मागे। अहिरामाले केवल कलश पूजा गरी आफ्नो छोरीलाई वैध विवाहद्वारा मात्र दिने जवाफ दिएपछि कास्कीका राजा रिसले चुर भई आफ्ना सेनाहरूसहित ओहिरामाको गाउँमाथि कब्जा गर्न हमला गरे। ओहिरामालाई पराजुली थापा गाउँलेहरूको समर्थन थियो र पनि युद्धमा आफ्नो सेना पराजित हुने देखेर युद्ध सुरु भएसँगै ओहिरामाले आफ्नो परिवार दुई छोरासहित त्यो ठाउँ छाडे। कुँवर मूल किंवदन्ती अनुसार पहाडमा प्रवेश गर्ने तिनीहरूका पुर्खामध्ये पहिलोले बगाले थापा छेत्रीकी छोरीसँग विवाह गरेका थिए। मुक्तियार भीमसेन थापाको कुल बगाले थापासँग उनीहरूको पारिवारिक सम्बन्ध थियो। राणा वंश मेवाडका गुहिला राजा रावल रत्नसिंहका भाइ कुँवर कुम्भकर्ण सिंहको वंशज हो। विक्रम सम्वत 1360मा चित्तौडगढको पहिलो घेराबन्दीको बेला कुम्भकर्ण सिंहको वंशजले उत्तर मोहडा छोडे र राणा वंशले पश्चिमी भारतीय मूलको राजपूत भएको दाबी गरे। बरु मूल निवासी खस क्षेत्रीहरूको तुलनामा उनीहरूले खस भाषा बोल्ने र उनीहरूको खस अतीतबाट अलग गर्ने प्रयास गरे। साथै नेपालमा शासक परिवारहरूले प्राय राजनैतिक उद्देश्यका लागि भारतीय राजपूत वंश हुँ भन्ने दाबी गर्छन्। राणाहरूले आफूलाई वक्ष गोत्रको दाबी गरे। यस वंशका संस्थापक जङ्गबहादुर कुँवर राणा थिए। कुँवर परिवारमा जन्मिए पनि त्यसबेला क्षेत्रीयहरूलाई महान परिवार मानिन्थ्यो। जङ्गबहादुर गोर्खाली गभर्नर बाल नरसिंह कुँवरका छोरा हुन् भने तत्कालीन नेपालको प्रधानमन्त्री थापा वंशका माथवरसिंह थापाका भान्जा हुन्। नेपालको इतिहासमै प्रधानमन्त्रीको हैसियतले विदेश यानि युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री जङ्गबहादुर कुँवर राणा हुन्। नेपाली राज्यका एक नेपाली गभर्नर र सैन्य कर्मचारी कुँवर परिवारका काजी रणजित कुँवर सरदार रामकृष्ण कुँवरको छोरा हुन्, जो राजा पृथ्वीनारायण शाहको प्रमुख सैन्य जनरल थिए। सरदार रामकृष्ण कुँवरका नाति बाल नरसिंह प्रारम्भमा त्याग गरिएका राजा रणबहादुर शाह र काजी भीमसेन थापाका अनुयायी थिए र उनी विक्रम सम्वत 1857 वैशाख 21 गते बनारसको निर्वासनमा राजासँगै गएका थिए। काजी बाल नरसिंह कुँवर नेपाली सेनाका काजी र राजा रणबहादुर शाहका अङ्गरक्षक पनि थिए। विक्रम सम्वत 1863 साल वैशाख 14 गते राति त्रिभुवन खवासको घरमा बसेका भारदारी कचहरीमा शेरबहादुर शाह, जो राजा रणबहादुर शाहका सौतेनी भाइले राजा रणबहादुर शाहलाई तलवार प्रहार गरी त्यहीँ मारेपछि काजी बाल नरसिंह र बम शाहले शेरबहादुर शाहलाई त्यहीँ लडाई घाँटी रेटी मारिदिए। उनी प्रभावशाली मन्त्री भीमसेन थापाका घनिष्ठ सहयोगी पनि थिए, जसले राजाको हत्याको अराजकतापछि भण्डारखाल बगैँचामा ठूलो नरसंहार सुरु गरे। मुक्तियार भीमसेन थापासँगको निकटताका कारण उनी थापा वंशका भीमसेनका भाइ काजी नैनसिंह थापाको ज्वाइँ बने। थापा गुटका नजिकका आफन्त र समर्थकहरूले पुराना दरबार र प्रशासकहरूलाई प्रतिस्थापन गरी कुँवर परिवारले शक्तिशाली मुखिया र भीमसेन थापाको आफन्त भएर सत्तामा आउन सफल भए। कसरी भयो त जङ्गबहादुरको उदय? बाल नरसिंहका छोरा काजी जङ्गबहादुर कुँवर मामा मथरसिंह थापाको प्रधानमन्त्री कालमा नेपालको केन्द्रीय राजनीतिमा महत्त्वपूर्ण व्यक्ति बनेका थिए। जङ्गबहादुर कुँवरका काकाका छोरा देवीबहादुर कुँवर एउटा राजनीतिक अपराधमा फँसेका थिए। यिनलाई प्राणदण्ड यानि मृत्युदण्ड दिइने निश्चित थियो। यिनलाई बचाउन आवश्यक सहयोग गर्न जङ्गबहादुरले आफ्ना मामा माथवरसिंह थापासँग आग्रह गरेका थिए र माथवरसिंहले चाहेको खण्डमा कप्तान देवीबहादुर कुँवरलाई मृत्युदण्डको सजायबाट बचाउन पनि सक्थे, तर उनले चाहेनन्। फलस्वरूप कप्तान देवीबहादुर कुँवरलाई मृत्युदण्ड दिएको थियो। यस घटनाबाट जङ्गबहादुर कुँवर आफ्ना मामा मुक्तियार माथवरसिंह थापासँग क्रूर थिए। मामा माथवरसिंहसँगको सहानुभूति पाएर राजदरबारसँग नजिक भएका जङ्गबहादुरले सोही कटुताको परिणामस्वरूप आफ्नै मामा माथवरसिंहको विक्रम सम्वत 1903 जेठ 2 गते राति राजदरबारमा हत्या गरे। त्यसपछि जङ्गबहादुरलाई काजी यानि मन्त्री बराबर बनाइयो। विक्रम सम्वत 1903 भदौ 31 गते राति रानी राज्यलक्ष्मी देवीको सहयोगी जनरल काजी गगन सिंहको रहस्यमय हत्यारा पत्ता लगाउनको लागि कोतमा दरबारियाहरूको भेलाको आह्वान भयो। जो दरबारियाहरू कोतको लागि हतार हतार तरवार बाहेक निशस्त्र उपस्थिति भएका थिए, किनकि उनीहरूलाई शाही आह्वान भएकोले तुरुन्तै उपस्थिति हुनु परेको थियो। जङ्गबहादुर राणाले तोकेका अधिकांश सेनाहरूले हतियार लिएर आएका थिए। कोतमा रानी राज्यलक्ष्मी देवी र राजा राजेन्द्र विक्रम शाह पनि उपस्थित थिए। रानी राज्यलक्ष्मीले कथित आशंकामा काजी वीरकेशर यानि किशोर पाण्डेलाई मृत्युदण्ड दिन माग गरेकी थिइन्, जसमा सेनापति अभिमान सिंह राणा मगरले पुष्टिका लागि राजालाई हेरे। जङ्गबहादुरले रानीलाई गलत जानकारी दिए कि भनेर अभिमान सिंहका सेनाहरू रानीको गुटलाई पराजित गर्न त्यहाँ आइपुगेका थिए र तत्काल गिरफ्तार गर्न माग गरे। तर गगन सिंह भण्डारीको हत्यारा पत्ता लगाउन बसेको सभामा अभिमानले जबरजस्ती बाहिर निस्कन खोजे र त्यही जङ्गबहादुरका सेनाले अभिमान सिंह राणा मगरलाई मारिदिए। त्यसपछि त्यहाँको स्थिति चर्कँदै हात हालाहाल र गोली हानाहान हुँदा त्यस समय नेपालका प्रधानमन्त्री फत्तेजङ्ग शाह, काजी दलभञ्जन पाण्डे, कर्मदार काजी वीरकेशर पाण्डे लगायतका 31 जनाको हत्या भयो। यस घटनामा कुल 11 चौतारिया, 6 पाण्डे, 3 थापा र 11 अन्य क्षेत्रीय भारदारहरूको हत्या भयो। त्यसपछि रानी राज्यलक्ष्मी देवीको मौखिक हुकुमले जङ्गबहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापति बनाएको थियो। विक्रम सम्वत 1903 असोज 2 गते तत्कालीन राजा राजेन्द्रबाट लालमोहर पाएपछि जङ्गबहादुर नेपालको आधिकारिक मुक्तियार बन्न पुगेका थिए। कोत पर्वपछि राज्यलक्ष्मी देवीको मन जितेर प्रधानमन्त्री तथा प्रधान सेनापति बन्न सफल भएका जङ्गबहादुरले माथवरसिंह थापाको हत्या गरे जस्तै युवराज सुरेन्द्रको हत्या गरी रणेन्द्रलाई गद्दीमा राख्न आवश्यक प्रबन्ध गर्न राज्यलक्ष्मीले दबाब दिएकी थिइन्। तर जङ्गबहादुरले रानीको त्यो आदेश उल्लङ्घन गरेका थिए। रानीको आदेश उल्लङ्घन गरेपछि रानीले विक्रम सम्वत 1903 कार्तिक 12 गते हनुमान ढोकाको भण्डारखाल बगैँचामा भोजको आयोजना गरी सोही भोजमा जङ्गबहादुर र उनका भाइहरूलाई विष मिसिएको खाना खुवाएर हत्या गर्ने योजना बनाएको कुरा पण्डित विजयराजले जङ्गबहादुर समक्ष पोल खोलेपछि जङ्गबहादुरका सेनाले मुख्य षड्यन्त्रकारी वीरध्वज बस्नेतलाई बाटोमै मारेर भण्डारखाल पुगे, जहाँ जङ्गबहादुर आफ्ना सेनासहित पूर्ण रूपमा हतियारसहित पुगेको देखेर अन्य षड्यन्त्रकारीहरू भाग्न थाले। भाग्न खोज्नेहरूमाथि जङ्गबहादुरका सेनाले हमला गरे, जसमा 23 जना नरसंहारमा मारिए भने 15 जना भाग्न सफल भए। कोही पक्राउ परेर कैद गरियो। त्यसपछि रानी राज्यलक्ष्मीको सम्पूर्ण अधिकार खोसेर देश निकाला गरियो। जङ्गबहादुरको आदेशमा सबै सेना र कर्मचारी तन्त्रका अधिकारीहरूलाई 10 दिनभित्र आआफ्नो कार्यालयमा उपस्थित हुन उर्दी जारी गरियो। तब जङ्गबहादुरले आफ्ना भाइ र भतिजाहरूलाई सरकारको उच्चतम पदमा नियुक्त गरे। भण्डारखाल पर्व भएपछि राजा राजेन्द्र विक्रम शाह आफ्नो रानीसँगै केही समयका लागि काशी गएका थिए भने भण्डारखालको नरसंहारपछि कमजोर भएका थापा, पाण्डे, बस्न्यात र अन्य नागरिक बसोबासका लागि बनारस गए। त्यस्तै नौतनवा र बेतियामा पनि केही नागरिकहरू बसोबास गर्न गएका थिए। तत्कालीन राजा र उनका भारदारहरू काशीमा षड्यन्त्र बनाउनमा व्यस्त रहे भने राजा काशीमा भएको जानकारी पाएपछि गुरुप्रसाद पनि त्यहाँ गए र राजाको तर्फबाट त्यही सेनाहरू जम्मा गर्न सुरु गरे। राजा बनारस जाँदा नै जङ्गबहादुरले त्यही टोलीमा आफ्ना केही गुप्तचरहरू पनि पठाएका थिए र बनारसमा जङ्गबहादुरको विपक्षमा गरिएको षड्यन्त्र र योजनाको बारेमा जङ्गबहादुरलाई हरेक जानकारी उनका गुप्तचरहरूले दिइरहेका थिए। गुप्तचरहरूको जानकारीपछि विक्रम सम्वत 1904 वैशाख 31 गते जङ्गबहादुरले टोडीखेलमा एक भाषण गरे। त्यही भाषणबाट उनले राजालाई राजकुमार र प्रधानमन्त्रीको हत्या प्रयास गरेको आरोप लगाई राजा राजेन्द्रलाई मानसिक रोगी ठानेर पदच्युत गर्ने निर्णय गरे र सोही दिन सुरेन्द्रको राज्याभिषेकको खबर सुनाए। उक्त खबर राजा राजेन्द्रले सुनेपछि राजाले जङ्गबहादुरको मृत्युदण्डको एक योजना बनाई जिम्मेवारी आफैमा लिने निर्णय गरे र आफूलाई सेनाको नेता घोषणा गर्दै गुरुप्रसाद शाहलाई प्रधान सेनापति नियुक्त गरे। त्यसपछि युद्धको लागि हतियार सङ्कलनका साथै सेनालाई तालिम दिन सुरु गरियो। ब्रिटिस भारत कम्पनीको विरोधले राजा र उनका सेनाहरूलाई नेपाल प्रवेश गर्न बाध्य पार्यो र राजाले बनारस छोडे। तर यता जङ्गबहादुरका गुप्तचरहरूले सबै योजनाको जानकारी दिइसकेको हुँदा जङ्गबहादुरले सनक सिंह टन्डनको कमान्डमा 27 जुलाईमा गोरखनाथ पल्टन यानि गोरखनाथ गणलाई अग्लो भन्ने ठाउँतर्फ रवाना गरे र राजा राजेन्द्रलाई पक्राउ गरेर काठमाडौँ ल्याउन आदेश दिइयो। राजा राजेन्द्र र जङ्गबहादुरको सेनाबीच अग्लो युद्ध निर्णायक थियो। घमासान युद्धमा राजाको ठूलो हार भयो।
जसमा राजाका सैनिक टोलीहरूलाई वीरगञ्ज नजिकै अग्लो भन्ने ठाउँमा बाटो ढुकी ढुकी सबै सेनाको हत्या गर्न जङ्गबहादुरका सेनाहरू सफल भए। कोतको नरसङ्घले जङ्गबहादुरलाई तानाशाहको रूपमा स्थापित गरेको थियो भने अग्लोको युद्धले उनको अधिनायकवादलाई बलियो बनाउन मद्दत गरेको थियो। राजाको हारपछि राजा राजेन्द्रलाई भक्तपुरको पुरानो दरबारमा कैद गरियो। विक्रम सम्वत 1905 जेठ 4 गते एक लाल मोहर यानि शाही मोहर जारी भयो, जसमा मेवाडको राणाहरूलाई कुँवर र सो शैली राणाहरूको वंशज र जङ्गबहादुरको कुँवर परिवारलाई कुँवर राणाजीको रूपमा एक प्रकारको ओहदा दिने अधिकृत जारी गरियो। विक्रम सम्वत 1913 साउन 24 गते नेपालका राजा सुरेन्द्र विक्रम शाहले जङ्गबहादुर कुँवरलाई कास्की र लमजुङका दुई भूतपूर्व पहाडी राज्यका महाराजाको उपाधि प्रदान गरियो, जसले उनलाई श्री तीन महाराजको उपाधि प्रदान गरेको थियो। यो राजाको अप्रत्यक्ष नियन्त्रणको माध्यमबाट उनकी रानी त्रोलोक्या र राजाको विशुद्ध धम्कीको माध्यमबाट भएको थियो। यसअघि राणाहरू केवल खस क्षेत्रीहरूका रूपमा मानिन्थे र कुनै पनि प्रकारको शाही ओहदाका हुने थिएनन्। राणा शासन यानि शमशेरको शासन। विक्रम सम्वत 1942मा जङ्गबहादुर कुँवर राणाका भतिजाहरू शमशेर परिवारले जङ्गबहादुरका धेरै छोराहरूको हत्या गरी सैनिक विद्रोह गरेर नेपाललाई आफ्नो कब्जामा लिएर शमशेर राणा परिवारलाई 17 भाइ यानि 17 दाजुभाइ राणाहरूको परिवारले रणदीप सिंह कुँवरको हत्या गरी प्रधानमन्त्रीको वंशानुगत सिंहासन कब्जा गरे। यसपछि तिनीहरूले आफ्नो नाममा जङ्गबहादुर थपे। यद्यपि तिनीहरू जङ्गबहादुरका भाइ वीर शमशेरका वंशज हुन्। राणा शासन एक रक्तपातबाट सुरु भयो भने 2007 सालको क्रान्तिले राणाहरूलाई सदाका लागि नेपालको इतिहासको पान्नामा सीमित गर्न सफल भयो। राणाकालमा पारिवारिक शासन गरिए पनि नेपालमा धेरै परिवर्तन गरियो, चाहे त्यो राणाहरूको लागि नै भनेर किन नहोस्। राणाहरूले नेपालको विकासको लागि के के गरे भन्ने कुरा म अर्को भिडियोमा लिएर आउनेछु। त्यसैले तपाईहरूले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी नजिकको बेल आइकनलाई पनि थिचिदिनुहोला, ताकि अर्को भिडियोको नोटिफिकेसन तपाईहरूको मोबाइलमा आओस्। र तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गरी भिडियोलाई लाइक गरिदिनुहोला। जय शम्भो।